उप प्रधानमन्त्री पनि भएको थिएँ सिंहदरबारमा उहाँसँग।
चाहिँ एकै मिनट दाइ उता गएर बोल्नु ल मोबाइलमा। ए होइन, त्यो होइन होइन ऊ जान्छ क्या, टाइम जान्छ कि। म सिनियर हो र दिया शिशिर दाई, my God, म त स्पटमै हाँसिरहेको हुन्थेँ।
अलि पुगेको छैन।
अब म सबैभन्दा सानो भएको हिसाबले मैले क्षमा माग्नुपर्छ होला जस्तो लाग्यो।
अघि मैले अलि मुखिया भएर अलि चर्को बोलेँ, त्यसको लागि माफी चाहन्छु तपाईँहरूसँग। मैले त एकदम ठुलो अवसर पाएँ यसमा। यसका लागि हाम्रो विकीजी, श्रद्धाजीप्रति म एकदमै आभारी छु। उहाँहरूले मलाई सम्झिदिनु भयो यसमा। गौरीजीसँग काम गर्ने अवसर पाएँ मैले, उन त्यो दोस्रो पटक हो। म उप प्रधानमन्त्री पनि भएको थिएँ सिंहदरबारमा उहाँसँग। रेखाजीसँग फर्स्ट स्क्रिन सेयर हो यो। महेश भाइसँग त पहिला पनि गरेँ, के हो गरेँ। अरू भिरबाट खस्नु अगाडि। यहाँ सबै पत्रकारज्यूहरू जो आउनु भएको छ, मलाई लाग्छ यहाँहरूको यो गाउँको एकदम नितान्त गाउँको कथा छ। हामी पुरा गाउँले भएका छौँ र गाउँमा के छ, कत्रो समस्या छ, त्यो कुराहरू यहाँले देख्नुहुनेछ र यसलाई यहाँले आत्मसात गरेर गाउँप्रति यहाँले पक्कै पनि माया दिनुहुनेछ। अघि मैले सहरिया भनेर गाली गरेँ, त्यसको लागि क्षमा चाहन्छु म। सहरले गाउँ बचाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसैले अब धेरै नबोलौँ, यहाँहरूले हेरिहाल्नुभयो। अब यहाँहरूको हातमा छ। उहाँहरूले हामीलाई सुम्पिनु भयो पहिला, हामीले अलिअलि केही गरेर उहाँहरूलाई सुम्प्यौँ, उहाँहरूले फेरि तपाईँहरूलाई सुम्पिनु भएको छ। अब तपाईँहरूबाट सामान्य हाम्रा जो दर्शकहरू हुनुहुन्छ, हाम्रा आदरणीय सम्माननीय दर्शकहरू, उहाँसम्म पुग्नेछ यो, र तपाईँहरूले पुर्याइदिनु भयो भने पुग्नेछ र तपाईँहरूको हातमा छ यो, र तपाईँहरूले पक्कै पनि हामीलाई सहयोग गर्नुहुनेछ भन्ने मलाई एकदमै आशा लिएको छु। यति भन्दै मेरा कुरा टुङ्ग्याउँछु र रेखाजीलाई म यो माइक हस्तान्तरण गर्छु।
म सिनियर हो र। Thank you उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू। तपाईँले टिजर हेरि नै सक्नु भएको छ। सर्वप्रथम त श्रद्धा र विकीलाई धेरै धेरै धन्यवाद। बहुत फरक चरित्रमा उहाँहरूले मलाई उतार्नु भएको छ। सुरुमा त एकदम कन्सियस भएर श्रद्धासँग जहिले मेरो झगडा परि नै रहन्छ, अहिले पनि परि नै रहन्छ। उसले चाहिँ एकदम किचकिच गरिरहेको थियो। एनिवेज, आउटपुट एकदमै राम्रो आएको छ। र मैले चलचित्र हिरोमा चाहिँ एकै मिनट दाइ उता गएर बोल्नु ल मोबाइलमा। चलचित्र हिरोमा मैले गौरी दिदीसँग पहिलोचोटि स्क्रिन सेयर गरेको थिएँ। She is also my lucky charm. त्यो फिल्ममा गौरी मल्ल, राजेश हमाल, निरुता सिंह जस्तो एकदम ठुल्ठुलो कलाकार हुनुहुन्थ्यो। म सानो मान्छे। अनि त्यो फिल्म पछि एकैचोटि 25 वर्षपछि गौरी दिदीसँग सँगै कका केकीमा काम गर्न पाउँदा I'm so blessed, एकदमै खुसी लागेको छ। अनि जहिले पनि पर्दामा हामी त एकदम बच्चादेखि गौरी दिदीहरूको पनि दिदी, तृप्त दिदी, उहाँसँग काम गर्न पाउँदा पनि अत्यन्तै, मैले त यो चलचित्र कका केकीमा चाहिँ त्यही हिरो चलचित्रको 16 वर्षकै रेखा थापा भन्ने महसुस गरेर कति 15-20 दिन हामी जुन पोखरा उता कुलेबारीमा थियौँ, मलाई त्यस्तै नै महसुस भयो कि दिदीहरूलाई देखेपछि म त्यही जोनमा गएँ, त्यो हिरोकै रेखा थापाकै जोनमा गएको थिएँ। अनि मलाई एकदमै एकदमै खुसी लाग्यो। मलाई स्टोरी, फिल्म, टिम त राम्रो छँदै नै छ, त्यसमाथि पनि मैले सुरुवात गरेको चलचित्रको मान्छेहरूसँग, स्पेसली गौरी दिदीसँग काम गर्नु पाउँदा I'm so blessed. अनि यो टिमै अत्यन्तै राम्रो टिम, एकदम कमेडी दरबारमा देखिरहेको सबै कलाकारहरू हुनुहुन्छ यो फिल्ममा। दियासँग मेरो I think first time नै हो, दियासँग पनि मैले पहिलोचोटि काम गरेँ। मलाई एकदमै मनपर्ने कलाकार दिया। शिशिर दाई, my God, म त स्पटमै हाँसिरहेको हुन्थेँ। अनि महेशको त अब जहिले पनि अभिनयको प्रशंसक नै हो म। महेशसँग मेरो यो 36को आँकडा पनि आउँदैछ, हामी त्यसमा, यसमा भाउजू भनेर सस्पेन्स छ ल, त्यसमा हामी जोडी छौँ। र thank you so much यो टिमलाई, निर्मातालाई, सबैलाई जसले यो चलचित्र चाहिँ प्रदर्शन गर्ने जिम्मा लिनुभएको छ। तपाईँलाई धेरै धेरै शुभकामना। मलाई विश्वास छ बोरा, धेरैवटा बोरा थुपार्नुपर्छ होला सायद। र एउटा चाहिँ मलाई बहुत मेरो जीवनको सबैभन्दा एकदम रमाइलो र रोमाञ्चक घटना घट्नेवाला छ।
भदौ 19 गते मैले अभिनय गरेको चलचित्र कका के आउँदैछ, यही चलचित्र होइन, हामीले अभिनय गरेको। भदौ 26 गते मैले निर्देशन गरेको चलचित्र माया भनेकै यस्तो होला आउँदैछ। My God, दुइटै फिल्ममा म एउटामा निर्देशन मात्रै गरिरहेको छु, एउटा मेरो लागि दुइटै बच्चा होइन। अझ बढी म एक्साइटेड छु यो कुरामा। यो चलचित्रले बहुत उचाइ लियोस् र माया भनेको यस्तो होला भनेर दर्शकहरूले पनि देखाइदिउन् भन्ने मेरो अपेक्षा छ। सम्पूर्ण टिमलाई धेरै धेरै शुभकामना।
हालै पुगेको छैन। सर्वप्रथम यहाँ आज जतिजना पनि आउनु भएको छ, अघि विकीले पनि भन्यो, हामी निर्धारित समय भन्दाखेरि करोडौँ मिनट ढिलो भयौँ, अरबौँचोटि माफी माग्छौँ हामी। र यो कका केकी साँच्चै नै यो एकदमै स्पेसल भयो यो मेरो लागि पनि। मेरो childhood crush, if I may say, all time beauty, epitome of beauty, Tripti Natkar. तृप्तिसँग मेरो फर्स्ट टाइम, गौरीदिदीसँग second time, but I will say like first time यो पनि, रेखासँग पनि second time but first time भन्छु, महेशसँग पनि मेरो फर्स्ट टाइम जस्तो लाग्छ। अनि होइन, ओभरअल एकदमै राम्रो भएको छ। र अघि विकीले भनेको जस्तै फिल्म के हुन्छ हामीले त्यो नभन्दा पनि कस्तो कस्तो भएको छ र त्यो टिमले लगाएको एफोर्ट जुन छ कति दुःख भन्ने कुरा चाहिँ अब हामीलाई गर्दाखेरिको अब हामीसँग त्यो अनुभव छ। र अब आजबाट हामीले हजुरहरूलाई यो सुम्पिँदैछौँ र ठुलो आश र भर चाहिँ हामीले लिएका छौँ र सधैँ चाहिँ यसरी नै हजुरहरूको माया आशीर्वाद हामीले सदैव पाइरहौँ। So on behalf of like the whole team, thank you very much. धेरै धेरै धन्यवाद हजुरलाई। धन्यवाद।
ए होइन, त्यो होइन होइन ऊ जान्छ क्या, टाइम जान्छ कि। नमस्कार सबैजनालाई। बोतल कस्तो राम्रो लाग्यो त्यो अघिदेखि हातमा बोकेर।
रड्डी भयो मेरो बिडी भाँचेछ नि हौ।
मसँग छ दाइ, म दिउँला तपाईँलाई। मलाई चाहिँ सबभन्दा पहिला हजुरहरूलाई चाहिँ यही नै प्रश्न गर्न मन लाग्यो कि अहिले भर्खर तपाईँलाई टिजर हेर्नुभयो, तपाईँलाई कस्तो लाग्यो? कस्तो सानो वा हो, अब चाहिँ जोस आयो।
जबरजस्ती गरेँ मैले।
होइन, मलाई लागेन जबरजस्ती गरे जस्तो।
त्यहाँबाट एकजनाले कमसेकम झुराइरहेछ भन्ने हुन्थ्यो।
अब के खासै के भन्नु छैन जस्तो लाग्छ मलाई चाहिँ। मलाई त अति नै रमाइलो लाग्यो यो टिमसँग काम गर्दाखेरि। सब धेरैजनासँग मेरो पहिलोचोटि हो, एक दुईजनालाई छोडेर, रेखा प्रकाश दाई नै होला सबभन्दा बढ्तासँग काम गरेको, अरू त लगभग कामै गरेको छैन, भर्खर भर्खर काम गरेको छु। एकदमै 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 रमाइलो भयो, किनकि लगभग I think यो प्रोजेक्टमा चाहिँ लास्टमा जोडिने कलाकारमा चाहिँ म पर्छु होला क्या। तपाईँ टिम गइसकेपछि पोखरामा त्यहाँबाट टिपेर लगायो कि
हो,
उतै भएको भएर।
घर नजिक भएर लिएर गयो हो। तर राम्रै गऱ्यो विकी, टिप्यो श्रद्धा होइन, त्यो साँच्चै त्यस्तै नै हो, टिपेर लगायो हो।
आँगनमा खेल्दै थियो नि टिपेर हिँड्यो।
तर एकदमै राम्रो एक्सपिरियन्स रह्यो। एउटा कमेडी हल्का फुल्का तर गहिरो सन्देश भएको सिनेमा चाहिँ गर्न मन थियो होइन, त्यो चाहिँ गर्न पाइयो। त्यसको लागि चाहिँ खास गरी चाहिँ श्रद्धा र विकीलाई धेरै धन्यवाद। र सबैजना जो टिम हामी मसँग होइन, हामी त्यहीँ मैले काम गर्न मौका पाएँ, अरू पनि छ जस्तो म्याकुरीहरू, उनीहरूसँग त मेरो स्क्रिन सेयर नै भएन, त्यो मौका पाएन। तर सबैजनालाई चाहिँ मलाई चाहिँ हृदयदेखि धन्यवाद। प्रकाश दाईलाई स्पेसली, अघिदेखि सबैले प्रकाश दाईलाई छोडिरहेको छ, त्यही भएर चाहिँ उहाँलाई चाहिँ स्पेसली भन्छु। अनि गौरी दी, तृप्ति दिदी अनि रेखा थापा स्पेसली तिनजनालाई चाहिँ एकदमै धेरै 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 धन्यवाद। Thank you.
सबैलाई नमस्कार। हाम्रो कका किकीको निमन्त्रणलाई स्वीकार गरेर आउनुभएको मिडियाको साथीहरू र अन्य विभिन्न सङ्घ संस्थाहरूबाट आउनुभएको साथीहरू, श्रद्धाको फ्यामिलीको साथीहरू, अङ्कल आन्टीहरू, भाइ बहिनीहरू, सबैलाई हाम्रो कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। हाम्रो यो कका किकीको आज फर्स्ट लुक सार्वजनिक कार्यक्रम हो यो। हामी अलिकति थोरै ढिला भयौँ, त्यसको लागि सबैले क्षमा मागिसक्नुभयो, तर अब म सबैभन्दा सानो भएको हिसाबले मैले क्षमा माग्नुपर्छ होला जस्तो लाग्यो।
कलाकारको तर्फबाट सबै कलाकार।
अरू पनि छन् सानाहरू, अलिकति हेर वरिपरि।
होइन, यहाँ उभिएको सबैजना मभन्दा सिनियर हुनुहुन्छ।
हजुर।
अनि मैले चाहिँ भन्नुपर्ने धेरै कुराहरू त छैन। अब फर्स्ट लुक बल्ल सार्वजनिक भएको छ, हाम्रो टिजर, ट्रेलर, अन्य सामग्रीहरू आउँदै गर्छन् र फाइनल्ली भदौ 19 गते सिनेमा अल ओभर वर्ल्ड नै हो होइन, रिलिज हुँदैछ, वर्ल्ड वाइड रिलिज हुँदैछ। त्यसपछि अरू अन्य कुरा त हुँदै जान्छन् नै। र मैले भन्नुपर्ने कुरा चाहिँ आज चाहिँ यो सिनेमाको निर्देशक द्वय श्रीमान श्रीमती विक्की, लोग्ने स्वास्नी विक्की र श्रद्धालाई धेरै धेरै धन्यवाद भन्छु, किनभने मलाई यस्तो लिजेन्ड एक्टरहरूसँग काम गर्ने अवसर उहाँले मलाई प्रदान गर्नुभएको हो र जसका सिनेमाहरू हेरेर हामीहरू हुर्क्यौँ र उहाँहरूसँगै फेरि स्क्रिन सेयर गर्नु पाउनु भनेको मेरो लागि चाहिँ अभूतपूर्व एउटा यो लक हो। यो सानोतिनो लकले फेरि एकै ठाउँमा सबैजना होइन, इन्डिभिजुअलसँग त हामी खेलि नै हालिन्छ, गरिन्छ होला होइन, तर सबैजनासँग चाहिँ यसरी स्क्रिन सेयर गर्न पाउनु मेरो लागि ठुलो भाग्यको कुरा हो। र सबैजनासँग यसरी स्क्रिन सेयर गरेर त्यो हामी 1-1.5 महिना त्यहाँ भुक्क देउराली बसिरहँदाखेरि असाध्यै रमाइलो भएको थियो। मैले जानी नजानी कहिलेकाहीँ केही गल्ती गरेँ होला, तपाईँहरूलाई चित्त दुखाएँ होला, त्यतिखेर सरी भन्नु पाइनँ, अहिले सरी भन्छु होइन। अब अरू कुरा त छँदैछ। सो अरू भन्नुपर्ने केही छैन, यही नै हो। तपाईँहरूलाई कस्तो लाग्यो त्यही अनुसारले प्रतिक्रियाहरू आफ्नो सोसियल मिडियामा लेखिदिनु होला। Thank you so much.
हस्, धेरै धेरै।